इरानले साइप्रसमा भीषण आक्रमण गरेको छ।
साइप्रसमा पनि ड्रोन आक्रमण भइरहेछ।
अमेरिकाको आँखा दोस्रो भनेको अब युरोपमा। यति बेला इरानमा खामिनेलाई मारिसकेपछि अब त्यही युद्ध चर्किन्छ। अब इरानले एकदमै हाई क्वालिटीको हामीले अपरेसन सुरु गर्छौँ, हामीले चाहिँ अब धेरै डिस्ट्रोय गर्नेछौँ भनेर चाहिँ भनेको छ। हाम्रो योभन्दा अगाडिको जुन हतियारहरू थियो, हाम्रो यो सामान्य कबाडीमा युज हुने सामानहरू युज गरेको, अब वास्तविक हतियार निकाल्छौँ भनेको छ। अब युद्ध चर्किन्छ। युद्ध चर्केपछि अमेरिकाले छोड्दैन अनि अमेरिकाले इरानलाई खर्ल्यापै खान्छ। इरानलाई खर्ल्यापै खान्छ कसरी भन्दा अब रुस र चाइना केही बोलेन भने अमेरिकाले 100% त्यहाँको तेलहरू आफ्नो हातमा, जति पनि इरानमा भएको सम्पत्ति छ अमेरिकाले आफ्नो हातमा लिन्छ। त्यसपछि आउँछ युरोपमा। युरोपमा कहाँ आउँछ भन्दाखेरि तपाईँको ग्रिनल्यान्ड है। बाघले या सिंहले जुन शिकारलाई आँखा लाउँछ, अरू शिकार जतिको बलियो होस्, जुन शिकारलाई आँखा लाए त्यो शिकारलाई खान्छ भनेको अमेरिका। ट्रम्प त्यस्तै हो, उसले गर्छु भने चाहिँ गर्छु, ग्रिनल्यान्डमा मेरो हात पार्छु भनेर पहिलादेखि भनिरहेको छ। अब इरान सकेर चाहिँ अमेरिका ग्रिनल्यान्ड आउँदैछ। विशेष गरेर नेपालीहरूले, तपाईँहरू नर्वेमा हुनुहुन्छ या डेनमार्क जाँदै हुनुहुन्छ भने त्यसकै नजिक पर्ने भएको हुनाले गर्दा नर्वेलाई पनि न्यु खोजिरहेछ र डेनमार्कलाई पनि न्यु खोजिरहेछ। ग्रिनल्यान्ड चाहिँ मेरो हातमा पार्छु भनेको कारणले गर्दाखेरि धेरै रिस्क हुन्छ। तपाईँहरू क्यापिटल सिटी एरियामा नबस्नुहोस्। तपाईँहरू डेनमार्क हुनुहुन्छ या नर्वे हुनुहुन्छ भने अलिकति विचार पुऱ्याएर जानुहोला। युरोपबाट विशेष गरेर पोर्चुगलबाट धेरै पासपोर्ट पाएर डेनमार्क जान्छ र तपाईँको नर्वे पनि जाने गरेको हुनाले गर्दाखेरि धेरै डेन्जर हुन सक्छ। अब ग्रिनल्यान्ड, नर्वे र डेनमार्क है, डेनमार्कको हातमा छ ग्रिनल्यान्ड। अब लडाइँ परिसकेपछि युरोप पनि त्यहाँ नेटोमा गाभिएको हुनाले गर्दाखेरि भाइ भाइमा लफडा परिसकेपछि धेरै युरोपको देशहरूले, युरोपियन देशहरूले सपोर्ट चाहिँ गर्नेछ, तर ग्रिनल्यान्डमा धेरै नै क्षति हुनेछ। अमेरिकाले गर्छु भने चाहिँ गर्छु, अमेरिका भनेको बाउ हो, जसले जे भने पनि विश्वले भगवानै मान्नुपर्छ, उसले गर्छु भने गर्छु, नमस्कार हजुर भन्नै पर्यो।
यो इमारत यानि कि भवन को टुप्पै उड्यो।
In Cyprus has been hit in a suspected drone strike.
साइप्रस भनेको युरोप पर्यो। इरानले युरोपियन मुलुकलाई नै छोड्ने भएको छैन। अनि ब्रिटिसले भन्दैछ म जति पनि यो साइप्रस के भन्छ यो युरोपलाई म सुरक्षा दिन्छु भनेर यतातिर ब्रिटिसले यानि कि बेलायतले भन्दैछ। तर इरानले चाहिँ भन्दैछ युरोपका कुनै पनि मुलुक छोड्दिनँ म, सबैलाई ठोक्नेछु भनेर पुरै ठोकेको अवस्था छ। एउटा इरानले कतिवटा देशसँग भिडेको होला, म पो तीन छक परिरहेको छु। यता अमेरिकासँग नि भिडिएको छ, खाडी मुलुकसँग नि भिडिएको छ, गल्फ कन्ट्रीसँग नि भिडिएको छ, युरोपसँग नि भिडेको छ। यसको अर्थ इरान एक्लै छैन, कोरियाले सपोर्ट साथ दिएको छ, चाइनाले साथ दिएको छ, रसियाले साथ दिएको छ। त्यसै आँट आएको पनि छैन कि कसो हो?
नेतन्याहुलाई मार्न भनेर चाहिँ इरानले एउटा मिसाइल चाहिँ नेतन्याहुको अब कार्यालय प्रधानमन्त्री निवासमा हानिसकेको रहेछ हैन। अब अहिले चाहिँ नेतन्याहुको चाहिँ अब अवस्था चाहिँ अब अज्ञात नै छ क्या हैन। अब उनी जीवित छन् कि मरिसके भनेर अब जहाँसम्म 100मा 90% त उनी जीवितै छन्, किन भन्दाखेरिमा अहिले यस्तो अवस्थामा हुन्छ नि अब उनी अब आफ्नै कार्यालयमा गएर त बसेका छैनन्, उनी अहिले त एकदम सेफ जोनमै छन् होला जस्तो मलाई लागिरहेको छ। तर अहिले इरान चाहिँ एकदमै घाइते बाघ जसरी चाहिँ एकदमै छटपटाइराखेको छ हैन, जताततै मिसाइल हानिराखेको छ हैन। नेपालीहरूलाई चाहिँ म एकदमै सेफ बस्नको लागि एकदमै अनुरोध गर्छु हैन। हिजो पनि एकजना अब गोर्खाको अब एकजना दाइको चाहिँ मृत्यु भएको रहेछ युएईमा हैन। त्यो कारणले गर्दाखेरिमा अब आज हुन्छ नि इरानले अब उता साउदीको तेल डिपोतिर पनि हानेको भन्ने अब न्युजहरू आइराखेको छ। कुवेतले चाहिँ अब झुकिएर अब हुन्छ नि अमेरिकाको अब तिनवटा अब फाइटर जेट चाहिँ अब झारिदियो भन्ने पनि न्युजहरू आइराखेको छ। अहिले अवस्था एकदमै हुन्छ नि भयावह अवस्था छ। त्यो कारणले सबैजना एकदमै सेफ हुनुहोला। गल्फतिर हुने मान्छेहरू चाहिँ एकदमै सेफ हुनुपर्ने अवस्था छ है अहिले यतिखेर। इरान हुन्छ नि एकदमै पागल भइराखेको छ। अमेरिकाले पनि हुन्छ नि अब सैन्य कारबाही गर्छु भनेर भनिराखेको छ। अब अमेरिका इजरायल मिलेर अब कतिखेर हान्ने हो थाहा छैन। इजरायलले त अझ कति मिसाइलहरू त अब हुन्छ नि देहरानमा अझै हानिराखेको भन्ने न्युजहरू आइराखेको छ हैन। त्यो कारणले गर्दाखेरिमा कुवेत अब बहराइन अब हुन्छ नि अब युएई कतार साउदीतिर भएको मान्छेहरू एकदमै सेफ हुनुहोला। अब नेपालीलाई चाहिँ अब केही भयो भनेर कुनै पनि अप्रिय घटना चाहिँ सुन्नु नपरोस्, म यही कामना गर्छु। हस् त धन्यवाद, सबैजना सेफ बस्नुहोस् है त। हस्, thank you, धन्यवाद।
नमस्कार, म नवीन जोशी यति बेला इजरायलबाट बोलिरहेको छु। एकदमै यस्तो आपतकालीन अवस्थामा बङ्करबाट बाहिर निस्किएर एउटा सानो भिडियो बनाउन गइरहेको छु। अहिले आकाशको माहौल, यो माहौल एकदमै शान्त छ।
यही शान्त माहौलमा मैले तपाईँलाई के अनुरोध गर्न गइरहेको छु भने, आदरणीय साथीहरू जो मलाई हेरेर बस्नुभएको छ, विशेष गरेर नेपालमा रहनुभएका मेरा आफन्त, नातागोता, इष्टमित्र जति पनि हुनुहुन्छ, म तपाईँलाई चाहिँ एउटा विनम्र अनुरोध गर्न आएको छु। म एउटा नवीन जोशीको मात्र भोइस ल्याएर होइन, म सम्पूर्ण विदेशमा बस्ने युवाहरूको, जो होनहार युवाहरू, जो ढुङ्गा चबाउन सक्ने शक्ति भएका युवाहरू विदेशमा हुनुहुन्छ होइन, त्यो विदेशमा हुँदै गर्दा अहिले नेपालमा आउन पाउनु भएको छैन, भोट हाल्न पाउनु भएको छैन, तर विदेशबाट कामना गरिरहनु भएको छ। हाम्रो देश बन्नको लागि हामीले एकचोटि परिवर्तन हेर्न चाहन्छौँ। त्यो परिवर्तन अहिले नेपाली जनताको हातमा छ, त्यो शक्ति अहिले नेपाली जनताको हातमा छ। नेताहरूले, तपाईँका गाउँका अगुवा पिछुवा लागेका व्यक्तित्वहरूले तपाईँलाई म हरेक तरिकाले कन्भिन्स गरिरहनु भएको छ। भोट चाहिँ पुरानो पार्टीलाई हाल्नुहोस्, सूर्यलाई हाल्नुहोस्, रुखमा हाल्नुहोस्, तारामा हाल्नुहोस् भनिरहनु भएको छ। हिजो काङ्ग्रेस, पुरानै काङ्ग्रेस सभापति चेन्ज भएर नयाँ भएर आएको छ। हिजोको माओवादी तारा चुनाव चिन्ह ल्याएर नयाँ आएको छ, तर यिनीहरूका नेता पुरानै हुन्, एजेन्डा पुरानै हुन्, यिनीहरू टेस्ट भइसकेका हुन्। हामी नेपाली जनताको हातमा यति पावर छ कि अहिले यो पावरको, यो शक्तिको सदुपयोग, सही सदुपयोग हामीले गरेनौँ भने हामी अबको 5 वर्ष मात्र होइन, अबको 50 वर्ष हाम्रो नेपाल देश पछि पर्दैछ। विश्व टेक्नोलोजीको दुनियाँमा छ, विश्व संसार कसरी चलिरहेको छ भन्ने कुरा तपाईँ हामीले विदेशमा हुनेले राम्रोसँग बुझेका छौँ, त्यो पनि अझ इजरायलमा हुनेले धेरै बुझेका छौँ। विश्वको लडाइँ यति शक्तिशाली लडाइँ भइरहेको छ, यो लडाइँ कसरी आफ्ना देशका जनता र वैदेशिक रोजगारीमा आएका जनताहरूलाई कसरी यो देशले सेभ गरिरहेको छ भन्ने कुरा हामीले प्रत्यक्ष आँखाले देखिरहेका छौँ। तर विडम्बना हाम्रो देश नेपालसम्म कुनै सैन्य पावर छैन, कुनै शक्ति छैन, कुनै टेक्नोलोजी छैन। हामी कस्तो अवस्थामा छौँ होइन, हामीलाई डिफेन्स गर्ने सिस्टममा छैनौँ। त्यसैले हामी युनिटी हुनु जरुरी छ, हामी बहुमतको सरकार दिन जरुरी छ। अहिले जसरी बहुमत पाएर नरेन्द्र मोदी विश्वमै पावरफुल नेताको रूपमा चिनिएका छन्, त्यो पावरफुल, त्यो शक्ति दिनको लागि हामीले बहुमत दिन जरुरी छ। हिजो सबैलाई बहुमत, काङ्ग्रेसलाई पनि बहुमत दिएको, करिब करिब माओवादीलाई पनि बहुमतको नजिक पुर्याएकै हो र कम्युनिस्ट एमाले र माओवादी मिल्दा 2/3 बहुमत दिएर पनि यिनीहरूले त्यो शक्तिको सही सदुपयोग गर्न सकेनन्। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले नयाँ शक्तिहरूलाई, विशेष गरेर स्वतन्त्र पार्टीलाई चाहिँ बालेन जतिको एउटा 35 वर्ष युवा देशको प्रधानमन्त्री बन्दैछ। खालि युवा मात्र होइन, उसँग भिजन छ, उसँग देश बनाउने मिसन छ, सबै कुरा उसँग छ। त्यसैले 5 वर्ष मात्र एकछिन हेर्नको लागि 5 वर्ष प्लिज तपाईँलाई अनुरोध गर्न चाहन्छु, 5 वर्ष तपाईँको गोप्य मत हो, बाहिर भनिदिनुहोस्। जसले तपाईँलाई कन्भिन्स गर्छ, तपाईँको विचार काट्न सक्नुहुन्न, उहाँलाई चाहिँ नठुक्र्याउनुहोस्। तपाईँले भनेको पार्टीमा भोट हाल्छु भनिदिनुहोस्। तर जब बुथमा पुग्नुहुन्छ नि, मतदान खसाल्ने पेटीमा पुग्नु अगाडि तपाईँसँग एउटा त्यो मतपत्र आउँछ नि, त्यो मतपत्र सिधै यसमा चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू पनि भोट हाल्नेवाला छन्। त्यो हात काम्ने छ त्यति बेला, अरू चिन्हमा रुखमा हाल्न, तारामा हाल्न, अरू हात काम्नेछ र अटोमेटिक हात तपाईँको घन्टीमा जानेछ। यो भविष्य हेर्न, हाम्रा बालबच्चाको भविष्य हेर्न, हाम्रा बालबच्चाले राम्रो शिक्षा, स्वास्थ्य, रोजगारी हाम्रै देशमा पाउन् भन्नको लागि पनि हामीले योचोटि विचार गर्नुपर्छ। हामीले सबैलाई टेस्ट गरिसकेका छौँ, योचोटि चाहिँ टेस्ट गर्नकै लागि भए पनि हामीले बालेनलाई चाहिँ 138 सिट, 138 चुनाव क्षेत्रमा जिताउनै पर्ने हुन्छ। त्यसैले यो शक्ति नेपाली जनताको हातमा छ। विशेष गरेर भन्न चाहन्छु, युवाहरू विदेशमा हुनुहुन्छ, विशेष गरेर आमा बुवा उमेरका, मेरा आमा बुवा उमेरका जनताहरू नेपालमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो मतको सही सदुपयोग गर्नुहोला भन्न चाहन्छु।
साइप्रसमा पनि ड्रोन आक्रमण भइरहेछ रहेछ है। तर मेरो बुढीले चाहिँ मलाई भनेकी छैन कि डराउँछु भनेर। तपाईँहरू पनि डराउन पर्दैन। यहाँ चाहिँ इङ्ल्यान्डले साथ दिन्छ कि यो देशलाई, मेरो बुढीले भनेको। अनि इङ्ल्यान्डको पावर देखाउन भए पनि यो देशलाई चाहिँ सपोर्ट गर्छ अरे। त्यही भएर हामीलाई चाहिँ डराउनु पर्दैन। अब केही दिनको लागि फ्लाइटहरू चाहिँ क्यान्सल गर्ला, पापसबाट चाहिँ लार्नाकाको त भइरहेछ, किनभने मेरो बुढीको छोरा बुहारीहरू जाँदैछन् के अब आउने बिहिबार ग्रिस जाँदैछन्, अनि त्यही भएर मलाई थाहा भएको। डराउनु त हाम्रो नेपालमा पर्ने हो कि छ कि छैन होला है साथीहरू। ड्रोन त्यस्तो के अरे अब जस्तै त्यस्तो आक्रमण गऱ्यो भने नि हाम्रो चाहिँ त्यही माथि माथि नै उडाउने त्यस्तो छ कि छैन होला नि। त्यो ड्रोन आक्रमणलाई त्यो उयो गर्छन् नि, डिस्पोज गर्छन् नि माथि नै, हो त्यस्तो छैन होला हाम्रो। तर मैदानमा आओ है, त्यस्तो नगर, हामी त खुकुरी ताक्ने हो भन्ने मात्रै होला हाम्रो नेपालमा त।
अमेरिकाले इरानलाई 4 दिनमा सिध्याइदिन्छु भनेर युद्ध सुरु गरेको थियो। फेरि अहिले डोनाल्ड ट्रम्पले बोली फेरेका छन्। उनले 4 हप्तासम्म लाग्न सक्ने आकलन गरेका छन्। 4 दिनमा बोलेको मान्छे आज 4 हप्ता बोल्दैछ। भेनेजुएलालाई जस्तो अन्डर एस्टिमेट गरेको थियो, अन्डर भ्यालुएसन गरेको थियो इरानलाई। इरानको पावर देखिसकेपछि अमेरिका अब इरानमै थलिने हो कि भन्ने तरिकाको अवस्था छ। रुस र चीनले पनि त्यही चाहेको हुनसक्छ। रुसले उता युक्रेन र युरोपलाई आक्रमण गर्नका निम्ति अमेरिका त्यही इरानमा भुलिरहोस् भन्ने चाहेको देख्न सकिन्छ, बुझ्न सकिन्छ भने चीनले आफ्नो साउथ चाइना सी र ताइवानको मुद्दामा अमेरिका हस्तक्षेप गर्न नआओस् भनेर इरानमै अड्काइराख्न खोजेको पनि देख्न सकिन्छ, बुझ्न सकिन्छ। तर इरानलाई जुन अन्डर एस्टिमेट सोचिरहेको थियो अमेरिकाले, आज अमेरिका इरानमा, इराकमा र अफगानिस्तानमा, भियतनाममा जस्तै फस्ने अवस्था बन्दै गइरहेको देखिन्छ। 4 दिनमा सक्ने युद्ध भनेको 4 हप्तासम्म पनि नसकिने देखिन्छ। आयतुल्ला खामेनी पछिका अर्का धर्मगुरुलाई पनि मारिसकेको कुरा समाचारमा छ भने अर्का धर्मगुरु अब फेरि त्यहाँका चाहिँ बन्न जाने तयारीमा छन्, उनलाई पनि मार्न सक्छ। तर जेसुकै भनुन्, इरान एउटा चाहिँ आयतुल्ला खामेनीले मात्र चलाएको देश होइन रहेछ, त्यहाँ संस्थागत रूपमा विचारले चलेको रहेछ भन्ने कुरा विश्व राजनीतिमा आज बुझ्न पुगेको छ। भेनेजुएला जस्तो निकोलस मडुरोको आडमा दुई चारजना आसेपासे चलाएर बसेको देश होइन रहेछ भन्ने कुरा इरानले आज विश्व राजनीतिलाई चाहिँ धक्का दिने गरी जुन खालको नतिजा दिइरहेको छ, भिडिरहेको छ विश्व शक्तिसँग। र यो चाहिँ कुराबाट के बुझ्न सकिन्छ भने इरानमा विचारको राजनीति रहेछ। विचारको राजनीति, धर्मकै राजनीति या भने जेसुकैको राजनीति होस्, त्यो राजनीति संस्थागत भएको रहेछ। एउटाको बिना अर्कोले त्यही विचारलाई अगाडि बढाउन खोजिरहेको अवस्था देखिन्छ भने यो रेजिमी नै पुरै हटाउनका निम्ति जुन तरिकाले अमेरिका र इजरायल लागिरहेका छन्, उनीहरूलाई ठुलो सकस पर्ने देखिन्छ। सिया बहुल देश भएको कारणले गर्दाखेरि इजरायललाई सहज छैन साथीहरू। आदरणीय साथीहरू, बोर्ड अफ पिस बनाएर शान्तिका दूत बन्न खोज्ने डोनाल्ड ट्रम्प, जसले आफू आएको एक दिनमै, एक महिनामै युक्रेन र रुसको युद्ध शान्ति गराइदिने भनेर भाषण गरेका थिए। अनेक देशहरूमा आफै युद्ध गराउने, आफै शान्ति गराउने काम गरेर आफै धामी आफै बोक्सी बने र पछि नोबेल पुरस्कार पाउनुपर्छ भनेर रुने, कराउने, चिच्याउने पनि गरे। अन्तत नोबेल पुरस्कार अर्कैले पायो। पाइसकेपछि साह्रै रोएको देखेर तिनले पनि लिएर गएर तिनै डोनाल्ड ट्रम्पलाई दिए खुसी बनाउनका निम्ति। यस्ता बोलीको ठेगान नहुने वैश्विक नेता छन् र ती वैश्विक नेताले चेप्ने इन्डियाका नेता छन् फेरि मोदी, जसले हिजोको दिनमा शान्तिको बढी फुर्ती हान्थे, आज के छ त भन्दाखेरि इरानमा गएर त्यसरी हस्तक्षेप गरेर राष्ट्रपति किडन्याप गरेर लिएर जाँदा भेनेजुएलामा पनि उनले केही बोलेनन्। अनि नेपालकै छिमेकी अझ विश्व शक्ति भनेर सो आफूले आफूलाई भाषण ठोक्ने विश्व गुरु बन्ने मोदी आज इरानमा त्यहाँका चाहिँ राष्ट्रपति भन्दा माथिका धर्मगुरुलाई, एउटा चाहिँ लिडर, सुप्रिम लिडरलाई च्याप्प तपाईँको परिवारसहित हत्या गर्दै गर्दाखेरि पनि चुप बस्छ र केही पनि बोल्दैन भने यो वैश्विक गुरु होइन, विश्व गुरु हो साथीहरू, यसरी बुझ्नुपर्छ। र यिनीहरूको कुनै पनि ल्याकत छैन, हैसियत छैन। तपाईँहरूले यसो सम्झनुहोस्, योभन्दा अगाडि नेपालमा चुनाव हुँदाखेरि इन्डियाको प्रभाव कति हुन्थ्यो, कतिसम्म तपाईँको चाहिँ इन्डियन लबीहरू इन्डियामा लबी गर्न जान्थे नेपालका चाहिँ दलालहरू। अहिले नेपालका दलालहरू इन्डिया गएको पनि देखिँदैन भने इन्डियनहरू अहिलेको नेपालको चुनावमा हस्तक्षेप गर्न आइपुगेको पनि देखिँदैन। कारण के भन्दा नेपाललाई डाइरेक्ट अमेरिकाले आफ्नो हातमा लिइसकेको अवस्था छ। अमेरिकासँग जुझ्नु भनेको इन्डियाको निम्ति कालो भन्ने कुरा बङ्गलादेशबाट बुझिसकेको कारणले गर्दा नेपालमा मामिलामा पनि इन्डिया अहिले चुप बसिरहेको छ। आदरणीय साथीहरू, नेपाली नेताहरू बहुत बलिया भएर पावरफुल भएर चुप बसेको होइन, अमेरिका छिरिसक्यो। अमेरिकाले 90% भन्दा बढी नेपालको राजनीति क्याप्चर गरिसकेको अवस्थामा अब बाँकी नेपालमा इन्डिया अमेरिकन झन्डा गाड्न मात्रै बाँकी हो साथीहरू। यसरी वैश्विक राजनीति अगाडि बढिरहेको छ। विश्वगुरु भन्नेहरू चाहिँ विश्वगुरु बन्ने दौडमा लागेका इन्डियनहरू चाहिँ आज विश्वगुरुको ल्याकतभन्दा पनि तल गिरेका छन्। आफ्नो हैसियत र स्ट्यान्ड कहाँ हो त भनेर प्रश्न पार्न पनि सकिरहेका छैनन् भने अमेरिका जस्ता मैमुत्त भएका देशहरू चाहिँ के छ, आफूभन्दा कमजोर देशहरूलाई देशै मान्दैनन् र कमजोर मानिसहरूलाई मान्छे नै मान्दैनन्। आफ्ना देशका नागरिक नागरिक हुन्छन्, आफ्नो देशको भूगोल भूगोल हुन्छ, अन्य देशका सम्प्रभुता, स्वतन्त्रता र अखण्डता भन्ने कुरा शब्दमा मात्रै सीमित राखेको छ। र यी सबै कुराहरूलाई नियमन गर्ने बिच भनौँ न एउटा चाहिँ नियन्त्रण गर्ने काम गर्ने युएन भन्ने एउटा दास संस्था छ, अमेरिकाकै फन्डिङबाट चल्ने। त्यो दास संस्था पनि पाकिस्तान इन्डियाको मात्र होइन, रुस युक्रेनको मात्र होइन, इजरायल प्यालेस्टाइनको मात्र होइन, हरेक ठाउँमा आफ्ना विवादहरू, कम्बोडिया थाइल्यान्डको विवाद, हरेक ठाउँमा विवाद समाधान गर्न नसक्ने युएन आज निरीह बनेर बसेको छ। डोनाल्ड ट्रम्पले शान्ति वार्ता बनाउने भन्दै अर्को एउटा समिति बनाउँछन्, उनैको पछि लागेको छ समाज, विश्व राजनीति, र जे डोनाल्ड ट्रम्पले बोल्छन् त्यही काम भइरहेको छ भने न युएनको हैसियत छ यहाँ, न चीनको हैसियत छ, न रुसको हैसियत छ। तपाईँ हाम्रो त हैसियतको कुरै नगरौँ साथीहरू। अवस्था यसरी अगाडि बढिरहेको छ। धन्यवाद।
फु अमेरिका योपल्ट चाहिँ सारा विश्वले भनेर उसलाई नरोक्ने हो भने, उसलाई पछि नहटाउने हो भने र अहिले पनि उसलाई जितेको चाहिँ होइन फिल गराइदिने हो भने अमेरिकाको यो नाङ्गो हस्तक्षेप, अमेरिकाको यो नाङ्गो साम्राज्यवाद, अमेरिकाको यो नाङ्गो विस्तारवाद कहिले पनि रोकिँदैन हेर्नुहोस्। र एउटा कविता छ नि, रोक्दैन भने आगो आउनु देऊ, यो गाउँमा थोरै न मेरो मात्रै घर छ भनेको जस्तो हेर्नुहोस्। एक दिन एक दिन उसले सारा विश्वलाई जलाउँछ हेर्नुहोस्। जलाउनु पनि खोजिरहेछ, त्यसको सुरुवात गरे जस्तो लाग्छ मलाई हेर्नुहोस्। उसको दुईजना नागरिक मऱ्यो भने अर्को देशको 2000 मर्दा पनि उसलाई फरक पर्दैन। उसको आफ्नो यो देशको अमेरिका फर्स्ट भन्ने नीतिले चाहिँ विश्वको सारा देशलाई चाहिँ गरिबीभन्दा गरिब मुनि जाओस्, उसलाई कुनै पनि मतलब छैन हेर्नुहोस्। र हामी लाचार भएर हेर्नुभन्दा अरू केही पनि विकल्प छैन। योभन्दा दुःखको कुरा अरू के हुनसक्छ? त्यही त अमेरिका विस्तारवादको बारेमा हामीले मुर्दाबाद भन्नै पर्छ हेर्नुहोस्। उसको साम्राज्यवादमा मुर्दाबाद भन्नै पर्छ। उसको यो होइन दुनियाँलाई लुटेर बनाएको शक्तिको विरुद्धमा हामीले मुर्दाबाद भन्नै पर्छ हेर्नुहोस्। योपल्ट पनि हामीले नबोल्ने नगर्ने हो भने, हेरेर बसिरहने हो भने दुई चारवटा देश त रहला हेर्नुहोस् 22औं शताब्दीमा, बाँकी देश सबै ध्वंस भएर जान्छ हेर्नु। भोकमरीले, गृहयुद्धले होइन, तपाईँलाई बेरोजगारीले, विभिन्न कारणले गर्दा सकेर जान्छ। त्यसको सुरुवात सायद भयो जस्तो लाग्छ हेर्नुहोस् है। एकदमै यो दुःखद कुरा हो। त्यो पनि अहिले जस्तो 21औं शताब्दीमा यो स्थितिमा चाहिँ यस्तो देख्नु, यो भोग्नु भनेको चाहिँ मानवताको लागि सबैभन्दा ठुलो चाहिँ अभिशाप हो।
नेपाललाई पनि ट्रम्प सरकारले चाहिँ अब यस्तै तरिकाबाट पैसा बाँडेर हुन्छ नि, नेपाल चाहिँ अब हाम्रो अधीनमा चल्छ, नेपाल चाहिँ अमेरिकामा गाभियो, अब तपाईँको सहमति चाहियो भनेर सहमति लिन आयो भनेदेखि तपाईँ सहमति जनाउनुहुन्छ कि जनाउनु हुँदैन? अहिले ट्रम्प सरकारले चाहिँ हुन्छ नि, ट्रम्पले चाहिँ ग्रिनल्यान्डमा भएको मान्छेहरूलाई चाहिँ 10,000 डलरदेखि 1 लाख डलरसम्म दिएर चाहिँ ग्रिनल्यान्ड चाहिँ अब अमेरिकाको कब्जा जमाउन खोजिराखेका छन् होइन। अब लगभग अब बुढोले गर्न पनि गर्छ, अब ग्रिनल्यान्ड अमेरिकाको भयो भनेर हामीले सोच्दा पनि हुन्छ होइन, बुढो अलि सन्का टाइपकै छ होइन। अनि हो यस्तै तरिकाबाट नेपालमा पनि आएर पैसा बाँडेर अब नेपाल चाहिँ अब अमेरिकाको अधीनमा चल्छ भनेर भन्यो भनेदेखि तपाईँ सहमति जनाउनुहुन्छ कि जनाउनु हुँदैन होइन? म चाहिँ सहमति जनाउँदिनँ है। 1 लाख डलर त के, 1 करोड डलर त के, 1 अरब डलर दिए पनि म चाहिँ सहमति जनाउँदिनँ होइन। किन भन्दाखेरिमा आफ्नो देश भनेको आफ्नो देश नै हुन्छ होइन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी है त। आफू जन्मेको ठाउँ र भूमि भनेको स्वर्गभन्दा पनि बढी प्यारो हुन्छ।